सम्पूर्ण महानुभावहरूमा सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई यस्तो ठाउँ देखाउन गइरहेको छु जुन ठाउँ तपाईहरु एकपटक गएपछि अर्कोचोटि जाउँ जाउँ लाग्नेछ। त्यो ठाउँ म तपाईहरुलाई देखाउन गइरहेको छु, हेर्नुहोस्। तपाईहरुले जुन यो देखिरहनु भएको छ यो भनेको महेन्द्र राजमार्ग किसान चोकदेखि लगभग 3 किलोमिटर उत्तर मिलन चोक भन्ने ठाउँ हो। जुन चोकमा तपाईहरुलाई आउँदा आउँदै भोक लाग्यो भने खाने एकदम राम्रो ठाउँ भनेको सन्ध्या होटल छ, जहाँ प्योर लोकल माछा, सुकुटी, सुँगुरको मासुदेखि लिएर सम्पूर्ण चिजहरू खान पाइन्छ, ढुङ्गा पोलेको मासुहरू खान पाइन्छ। र अब हामी चाहिँ तपाईँलाई यस्तो स्पेसल ठाउँमा लान गइरहेका छौँ, जुन ठाउँ अहिले तपाईँहरू एकपटक पुगेपछि, एकपटक देखेपछि नगइकन तपाईँहरूको मनै अडिने छैन। अब हामी लाग्दैछौँ त्यस ठाउँतर्फ। अब हामी हाम्रो गन्तव्यतर्फ लागिरहेछौँ। यो मिलन चोक, मिलन चोकदेखि अब हामी पश्चिमतर्फ लागिरहेछौँ। हामी यति बेला पश्चिमतर्फ लागिरहेछौँ, जहाँ अब हामी सुमजोडा, सरी, सोल्टी खोला आउनेछ। जुन ठाउँ हामी जाँदैछौँ त्यो ठाउँ भनेको जाने बाटो हेर्नुहोस्, यस्तो राम्रो देखिएको छन् कि हामी लगभग लगभग कोर्लाबारीको स्वर्गै जस्तो ठाउँमा पुग्नेवाला छौँ। जुन ठाउँ तपाईँहरूलाई देखाएपछि तपाईँहरू पनि एक दिन अवश्य घुम्ने समय निकाल्नुहुनेछ र आउनुहुनेछ। अब हेर्नुहोस्, अब हाम्रो लगभग लगभग गन्तव्यतर्फ आइपुग्न लागिरहेछौँ। तपाईँहरूलाई यो लोकेसन दिनुको कारण चाहिँ कतिपयहरूलाई चाहिँ थाहा नहुन सक्छ र हामी यसरी गन्तव्यतर्फ जाँदैछौँ।
भिडभाड पनि हाल्देऊ।
अब हामी लगभग लगभग गन्तव्यतर्फ जाँदैछौँ। तपाईँहरूको यो भनेको सोल्टी खोला, सोल्टी खोलादेखि एकदम प्रकृतिको सुन्दरताले भरिएको ठाउँ, जहाँ पुग्दैन कवि रवि त्यहाँ पुग्दछ, कवि भने जस्तो कविहरू पुग्ने ठाउँ, एकदम राम्रो ठाउँ छ। राम्रो ठाउँ छ। हेर्नुहोस्, यहाँनिर कहाँ कहाँदेखिको मान्छेहरू यहाँनिर वनभोज मनाउन आएको हुन्छन्। हेर्नुहोस् यी जुन सौन्दर्य, जुन खोला ताल, यहाँ बिस्तारै बिस्तारै धेरै परिवर्तन हुने कुराहरू छन्। बिस्तारै बोटहरू पनि ल्याउने कुरा छन्। हेर्नुहोस्, भिडभाड उस्तै छ, तपाईँहरूले देखिरहनु भएको छ। यता हेर्नुहोस्, ऊ पर झुला छन् जुन हेर्नुहोस् यत्तिका भिडभाड, जुन एउटा प्रकृतिको सुन्दरताले भरिएको ठाउँ नभइकन यसरी मानिसहरूको भिडभाड हुने थिएन होला सायद।
त भर्खर आउँदा यहाँ केटाकेटी नाचेको
यहाँनिर टिकटक बनाउनेको भिड उत्तिकै छ, हेर्नुहोस्। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ भने चाहिँ यहाँ त्यस्तै डाँडा पाखा हरियाली यति सुन्दरता छ। यस्तो ठाउँ पुग्दा कसको मन आनन्दितले खुसी नहोला त।
आफ्नै दुनियाँमा रमिरहेको सबै।
हेर्नुहोस्, सबै आफ्नै दुनियाँमा रमिरहेछन्। ताल उत्तिकै राम्रो छ, फोटो खिच्न, टिकटक बनाउनदेखि लिएर। हेर्नुहोस् यो हरियाली वरिपरि जङ्गल। हेलो, आउनुहोस् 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 आउनुहोस्, हेर्नुहोस् हेर्नुहोस्।
हेलो, कस्तो लागिरहेको छ ठाउँ? एकदम ठिक छ नि होइन?
ल
अझै योभन्दा राम्रो राम्रो ठाउँहरू हेर्न बाँकी नै छन्, आउनुहोस्। अझै अब हामी लाग्दैछौँ।
हेर्नुहोस्, यति आनन्दको ठाउँ, यति मान्छेहरूको भिडभाड।
यस्तो रमणीय ठाउँ जुन ठाउँ प्रगतिशील सामुदायिक वनमा अवस्थित छन्। यो तालमा रमाउने उत्तिकै भिड छन्, मान्छेको आवजात उत्तिकै छन्। यति रमणीय ठाउँमा तपाईहरुले जुन हेर्न पाउनुभयो तपाईहरु पनि ज्यादै भाग्यमानी हुनुहुन्छ। म त यो ठाउँमा घुम्न पाएर भाग्यमानी त छँदैछु, त्योभन्दा पनि तपाईहरु घरमै बसेर यति सुन्दर ठाउँ हेर्न पाउनुभयो, सायद तपाईहरु पनि निकै भाग्यमानी हुनुहुन्छ होला जस्तो मलाई लागिरहेको छ। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। चिसोले सताएपछि तिम्रो याद आयो, रक्सीले मताएपछि तिम्रो याद आयो। कसैको याद भुलाउन, कसैको याद दिलाउनको लागि पनि यो ठाउँ एकदमै राम्रो छ। ठिकै छ।
हेलो, हेर्नु पर्ने ठाउँ होइन, कस्तो लाग्यो त? फुललाई ओइलाउने रहर होइन मेरो, फुललाई ओइलाउने रहर होइन मेरो, फुल्नै पर्छ फुल भन्ने ठहर होइन मेरो, बासनामय गाउँ बेसीमै फुल्ने गर्छ फुल, बासनामय गाउँ बेसीमै फुल्ने गर्छ फुल, कृत्रिम फुल सजाउने सहर होइन मेरो। धन्यवाद।